चोर देश चोर ओली केपी मुर्दाबाद प्रचण्डे चोर देश चोर पक्का थियो त्यहाँ। गणतन्त्र मुर्दाबाद थियो, किन त्यो सभा नै कामै त्यही थियो। राज संस्था प्रजातन्त्र जिन्दाबाद भनिएको थियो भन्दाखेरि राज संस्था र प्रजातन्त्र भन्ने समर्थक जनताको लागि मार्नको लागि जुन एउटा घटना घटाएर त्यो भारतमा आगो लाउने काम राज्य पक्षबाटै भएको हो। कसैले यिनीहरूले नबोलेर हुन्छ, तपाईँको हातको मोबाइलमा हेर्नुहोला, अहिले यिनीहरूले ढाँटेर यिनीहरूको तपाईँको यो आगोको कोइलालाई भुसले छोप्दाखेरि अहिले पुरा इन्टरनेसनलाइज एउटा मैले त्यति मैले नमान्ने मित्र देश भए पनि अहिले भारतले अङ्ग्रेजीबाट यिनीहरूको यो आतताई काम पुरै प्रसारण गरिदिएको छ। प्रधानमन्त्री भएको व्यक्ति केपी शर्मा ओलीले कुन हैसियतबाट 15 गतेको तपाईँको घटनालाई राजा ज्ञानेन्द्र र तपाईँको निर्मल निवासलाई उहाँले आरोप लगाएर ब्याङ्क कसरी उठ्नु पाउनुभयो? उहाँ को हो? देशको प्रधान न्यायाधीश हो। यो व्यक्तिलाई कहिले तपाईँको रवि लामिछाने दुधले धोको भन्ने, त्यो पनि संसदमा गएर कहिले राजावादी र राजा को हो नि उनी? यिनी माथि कोर्ट मार्शल हुनुपर्छ सैनिक भाषामा। को हुने यिनी? प्रधानमन्त्रीले फलानु नै तपाईँको ज्यानमा र धनमा र भन्ने अधिकार कहाँबाट पाउँछ उसले? रविले लामिछानेले दुधो धोयो भने त्यही मान्छे होइन। अहिले किन यत्रो दुःख दिइरहेछन्? म रवि लामिछानेपट्टि केही पनि छैन। हेर्नु होला, यही ओली, यही प्रचण्डे, यही तपाईँको प्रचण्डे भन्ने यही सेरे देउबा, यिनीहरूको कारणले भविष्यमा रवि लामिछाने प्रधानमन्त्री बनाउँदैछन् यिनीहरूकै कारणले। हेर्नु होला, कुलमान घिसिङजी, रवि लामिछानेजी, तपाईँको पनि एउटा शक्ति छ। मेयर बालेन शाहजी हो, उहाँले अहिले राजालाई पत्र काटेर एउटा ब्लन्डर गर्नुभयो, त्यसलाई मैले माइनस गर्दाखेरि अनि जस्तो सुकै होस् मेरो लागि एउटा कमान्डर हो दुर्गा प्रसाई। यो राजाको तपाईँको मिटर ब्याजी र ब्याङ्कको तपाईँको अधिकतम ब्याज खाने र यो माडेहरूको भण्डाफोर गर्ने एउटा नायक हो त्यो। I damn care त्यो माओवादी थियो अथवा तपाईँको त्यो एमाले थियो, मलाई थाहा छैन, तर एउटा क्रान्तिको सम्भाग थियो। यिनीहरू मिल्नुपर्छ देशमा। हामी भनेको एउटा मोरल मोटिभेसन दिन सक्ने एउटा व्यक्तिहरू हौँ। र फेरि भने अब यो राज संस्था र प्रजातन्त्रवादीहरू तपाईँहरू एक होइदिनुहोस्, तपाईँहरू एक होइदिनुहोस्। विशेष गरेर लिङ्गदेनजी, तपाईँ कानुन त तपाईँको चुनाव लडेर जित्नु भएको अध्यक्ष हुनुहुन्छ राप्रपाको, कमल थापाजी, केशव विष्टजी, डाक्टर जगमान गुरुङजीलाई एउटा साथ दिनुहोस्, तपाईँहरू एक भइदिनुहोस्। होइन भने तपाईँहरूलाई यस्तै गरेर पछारेर लतारेर अब पछार्नै छ यो आतताई सरकारले। म आशा गर्छु नेपाली सेना, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी, तपाईँहरूको तपाईँको इतिहास छ। तपाईँभन्दा अगाडिका पूर्व आइजीहरूले के गरे यहाँ रेकर्ड राखे, त्यो हेर्नुहोस् एकचोटि। त्यो हलदार साहबले के गर्यो देश बचाउनको लागि पुलिसका, त्यो जमदार साहबले, त्यो देशपी साहबले के गर्यो देशको लागि, तपाईँले तुलना गर्नुहोस्। अहिलेका तपाईँका केही टपगन्ज टाउकेहरूले I love KP बा भनिरहेछन्, I love सेरे सेरे दागी सेरे बा भनिरहेछन्। हेर्नुहोस्, यस्ताका पछि लाग्नु। अर्को कुरा, नेपाली सेना, तपाईँहरू यो अतताईहरूको गोटी नबनिदिनु होला। धेरै भन्नु भइसक्यो। मैले तपाईँहरूलाई मेरो भनाइ चाहिँ म त्यहाँको एउटा प्रत्यक्ष देख्ने एउटा व्यक्ति हुँ। त्यहाँको सबै कुरा मैले देखेको छु। मेरो आत्माले, मेरो मनले सबै कुराहरू कैद गरेका छन्, मेरा आँखाले देखेका छन्। अब योभन्दा पहिला मैले विषयमा छानबिन यो न्यायिक आयोगको कुरा गर्नुभन्दा पहिला म दुई चारवटा कुराहरू तपाईँहरू आम नेपालीहरू जो विदेशमा बस्नुहुन्छ, तपाईँहरू संसारभरि हुनुहुन्छ, तपाईँहरू नेपालमा हुनुहुन्छ, चार पाँचवटा कुराहरू तपाईँहरूले छानिदिनुहोस्। सबैभन्दा पहिला भरतपुर नगरपालिकाको मेयरको चुनाव हुँदा प्रचण्डको छोरीलाई मतपत्र च्यातेर जिताउने एसपी को थियो? त्यसपछि गएर पटक पटक माओवादीहरू प्रधानमन्त्री हुँदा पिएसओ भएर खटिने सुरक्षा अधिकृत को थियो?
यो पुलिसको। र अहिले यो घटना कसरी घट्न सक्यो? नम्बर 1, तपाईहरूले फ्याक्ट फाइन्ड गर्नुहोस्, किन त्यो प्रहरी अधिकृत पटक पटक माओवादीप्रति लालयित भयो? अहिले भर्खरै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजीले भने जस्तो किन माओवादीलाई लिएर आएर कुम जोडाएर तपाईँको स्वीकृति दिएर यहाँ कार्यक्रम सञ्चालन गर्न दियो? किन माओवादीले कार्यक्रम गरेको त्यो के के वादीहरूको कार्यक्रममा किन छानामा टियर ग्यास राखिएन? किन 3-4 दिन अगाडिदेखि त्यो टियर ग्यास थुपारिएन? किन त्यहाँबाट तपाईँको चाहिँ टियर ग्यास हानिएन? किन ढुङ्गा हानिएन? यसको छानबिन होस्। नम्बर 1, एउटा तपाईँको आपराधिक मनस्थिति भएको, चाहे जनरल होस्, चाहे तपाईँको एसपी होस्, चाहे डिएसपी होस्, चाहे आइजिपी होस्, चाहे तपाईँको प्रधानमन्त्री होस्, पटक पटक त्यो अपराधीको मनस्थिति नै रहनेछ त्यसको। नम्बर 2, प्रधानमन्त्री भएको व्यक्ति केपी शर्मा ओलीले कुन हैसियतबाट 15 गतेको तपाईँको घटनालाई राजा ज्ञानेन्द्र र तपाईँको निर्मल निवासलाई उहाँले आरोप लगाएर ब्याङ्क कसरी उठ्नु पाउनुभयो? उहाँ को हो? देशको प्रधान न्यायाधीश हो? यो व्यक्तिलाई कहिले तपाईँको रवि लामिछाने दुधले धोको भन्ने, त्यो पनि संसदमा गएर कहिले राजावादी र राजा को हो नि उनी? यिनी माथि कोर्ट मार्शल हुनुपर्छ सैनिक भाषामा। को हुन् यिनी? 2 नम्बर, 3 नम्बर अघि भनिसकियो, तिनका युवा जस्तालाई बाघले चाहिँ झम्टिने रे, प्रतिगामीहरूलाई पछार्ने कुरा बोल्ने प्रधानमन्त्रीले प्रतिकार गर्ने कुन देशको प्रधानमन्त्रीले बोल्छ कुराहरू? अझै पनि वाल्मीकि भएका रहेछन् यिनी। खड्ग प्रसाद ओलीको नाम किन त्यागे यिनले? वाल्मीकि हुनको लागि यिनी केपी शर्मा ओली लेख्दैछन्। एउटा देशको नागरिकले खड्ग प्रसाद ओली नेपालीमा लेख्न सक्दैनन्, केपी ओली लेख्नुको कारण के हो पत्ता लगाउनुहोस् तपाईँहरू। त्यही हो मनस्थिति, अहिले पनि चरी मनस्थिति। अर्को कुरा, यो घटना आउनुभन्दा अगाडि 15 गते भयो, 14 गते बेलुका यिनले यिनका लठैतहरूलाई प्रधानमन्त्री कार्यालयमा किन भेटे? गुन्डाहरूसँग, यिनकै पार्टीका। भोलिपल्ट किन यो कार्य भयो? के त अब हामी प्रहरी सेना कर्मचारीले पनि अब I love KP बा भन्ने नै हो त, अब I love Sher Bahadur दादा भन्ने नै हो त। अब यो त यही देखियो, I love KP बा देखियो यहाँनिर। सुरक्षामा कसका हुन्? हो आम नेपालीहरू, तपाईँले मनन गर्नुहोस्। यहाँ केही थान उच्च पदस्थ कर्मचारीहरू जो बन्दुके युनिफर्मधारी छन्, यिनीहरूलाई फटफट टिपिएको छ, धनराशि खर्च गरेर माथि लिएको छ। तपाईँहरूलाई थाहा छ, अस्ति एउटा सशस्त्रको एउटा डिआइजी बनाउन 74 नम्बरको एउटा एसएसपीलाई, शेर देउबाको ज्वाइँलाई 1 नम्बरमा लिएर आएर डिआइजी बनाएको पत्र पत्रिकाले लेखेका छन्। यस्ता डिआइजीले भोलि आइजी भने कसलाई सेवा गर्छ? कति छन्, कति छन् तपाईँको राशि बुझाउनेहरू, यिनले कसलाई गर्छ? के जनतालाई गर्छन्? यी सबका परिणाम हुन् केही व्यक्तिहरू माथिल्ला ऱ्याङ्कका टप गनहरू। तर हलदार साहब, जमदार साहब, जिसियो साहबहरू, तल्लो दर्जाका अधिकृतहरू तपाईँहरू निरपराधी हुनुहुन्छ। किन आदेश लिनको लागि तपाईँहरूले I love KP बा भन्नुभएको छैन। तपाईँका हाकिमहरू यो थैले बुझाउनेहरू 74 नम्बरबाट 1 नम्बरमा पुग्नेहरूकै मनस्थितिले गर्दा अहिले प्रहरी संस्थाहरू, तपाईँका यो चाहिँ कर्मचारी संस्थाहरू ढलीमा नालीमा बगिरहेको छ, जनताले देखेको छ। हो, तपाईँहरूले अस्ति देखेको म त्यहाँ छु, एउटा भद्र अवज्ञा हो तपाईँहरूको, एउटा अर्को रूपबाट भन्नुपर्दा यो अत्याचारी सरकारले गरेको अत्याचारको तपाईँको एउटा अवज्ञा थियो। त्यो एउटा तपाईँको यिनीहरूलाई एउटा बदनामी गराएको पनि हो यो। आफ्टर अल यो कुरा देशको सरकारले मनन गर्यो, सुरक्षा समितिले मनन गर्यो, किन सेना परिचालन गर्न पर्यो? विश्वास नभएर अब मित्रहरू, तपाईँहरू सशस्त्र प्रहरी जनपदको बन्दुकमा अब यो सरकारले हाम्रो लागि होइन भन्ने कुरा यिनको मनमा चिसो परिसकेको छ। एमाले पार्टी कार्यालय तपाईँको सुरक्षाको लागि पनि सेना बोलाउनु पर्यो, किनकि यिनका रक्षा मन्त्री छन् एमालेका। के थियो त त्यो तपाईँको निशस्त्र जनतामाथि? तपाईँको सशस्त्र प्रहरी जनपद प्रहरीका पनि तपाईँको त्यहाँ आर्म पुलिसको छ त्यहाँ, किन त्यसलाई प्रयोग गरिएन? एक कुरा छानबिन होस्, मैले पटक पटक तपाईँलाई भनेको छु यहाँ। अर्को कुरा अब म आएँ, नेपाल सरकारको सिडिओ कार्यालयले तीन कुनियामा भर्न के अरे कार्यक्रम गर्नको लागि पूर्वतर्फबाट जडीबुटी हुँदै आउने, दक्षिणतर्फबाट बालकुमारी हुँदै आउने, उत्तर पश्चिमतर्फबाट ओम हस्पिटल हुने आउने त्यो टोलीहरूलाई आउन अनुमति दिएको थियो। यहाँनिर छानबिन किन हुनुपर्छ भने यो आत्ताई सरकारले किन तपाईँको ओम हस्पिटलबाट आउने टोलीलाई किन एयरपोर्टमा रोक्यो, किन उच्छृङ्खल बनायो त्यहाँ, किन स्वीकृति दियो त्यो स्टुडियोले, किन स्वीकृति दियो, यो स्टुडियोमाथि कारवाही गर्ने कि नगर्ने? त्यहाँ उच्छृङ्खल गराएर एयरपोर्टमा ढुङ्गा हान्यो रे, आगो लगायो भन्छ यो लाजमर्दो सरकार। अब भाटभटेनीको कुरा गर्छु। हजारौँ मान्छे तपाईँको बालकुमारीबाट आउँदै थिए। भाटभटेनी अगाडि रोकेर पुलिसले जुन तपाईँको त्यहाँ एउटा आउन दिएन, दिएको तपाईँको स्वीकृति पाएको बाटोमा त्यहाँ भिड उत्तेजित भएर तपाईँको त्यो एमालेसँग आबद्ध एमालेका धर्मपिता मिनबहादुर गुरुङजीको भाटभटेनीमा लुट्न गए। हो, मिनबहादुरजीको त्यो लुट्नु गल्ती छ, अपराधीले सजाय पाउनु पर्छ। तर मिनबहादुरजी, तपाईँले राजालाई गाली नगर्नुहोला, तपाईँ पनि नाङ्लाबाट अहिले हात्ती हुनुभएको हो। यही जनता नेपाली मारेर नै तपाईँ माथि पुग्नु भएको छ। तपाईँलाई दुध बेच्ने, फुल बेच्ने, घिउ बेच्ने देशभरिका तपाईँका कृषकहरू कतिले तपाईँलाई बेचेका पैसा 6 महिनापछि भुक्तानी पाउँदैनन्। ल इटहरी जाउँ, धनगढी जाउँ, अन्त जाउँ, हामीलाई थाहा छैन त्यो कुरा। 6 महिनामा भुक्तानी पाएको छैनन् त्यहाँ। उहाँले महिना महिनामा यहाँ चाहिँ तपाईँको राजनीतिक नेताहरूलाई करोड करोड दिनुहुन्छ। हो, व्यापार गर्नुहोस्, तपाईँलाई राज्यले सुरक्षा दिनुपर्छ। तपाईँहरूले राजनीति भाषण गरेर राजाले जलायो, यसले पेल्यो, ऊ गर्यो, राजा आउँदैनन्, तपाईँको बिजनेस होइन त्यो। त्यो गर्नुहुन्छ भने खुलम खुला नेपाली यो चाहिँ के हो, एमाले कि झाले मालेमा प्रवेश गरेको आधिकारिक तपाईँले जानकारी गराउनुहोस्। फेरि भन्छु, त्यो भिडलाई उत्तेजित बनाएर डाइभर्ट गराएर हेर्नुहोस्, अघि भन्नु भइसक्यो वरिष्ठ अधिवक्ताज्यूले, दुई दुईवटा तपाईँको त्यहाँ चाहिँ पुलिसहरू छन्, के चौकीहरू छन्, किन त्यो उत्तेजित गराइयो, छानबिन गरियोस् यसमा। अर्को कुरा, पूर्वबाट तपाईँको यो कौशलटार हुँदै आउने यो चाहिँ जडीबुटीमा आउनेले किन रोक्यो त्यहाँ? यही आतताई सरकारले दिएको तपाईँको इजाजत होइन त्यो बाटो। हेर्नुहोस्, जब एउटा कन्ट्रोल भिडलाई चाहिँ तपाईँले यसरी उत्तेजित बनाउनुहुन्छ, लाठी चार्ज गर्नुहुन्छ, त्यसपछि यो मुभ क्राउड, त्यसपछि हुल भिड हुन्छ। हेर्नुहोस्, यो कसैले कसैलाई नियन्त्रण गर्न सक्दैन। त्यसपछि गएर त्यहाँ आगजनीको कसले सुरु गर्यो? त्यहाँ अहिले पनि हेरिरहेको छ, हेर्नुहोस् त्यहाँ आगो लागेको भिडियोहरू आइरहेको छ भन्दाखेरि हेर्नुहोस्, मैले तपाईँहरूलाई यो बाटोमा किन रोक्यो तीन ठाउँबाट, यसको छानबिन होस्, किन दियो स्वीकृति? तपाईँको सुनियोजित ढङ्गबाट त्यहाँ उत्तेजित बनाएको यो राज्य पक्षले हो। अब आएँ म तपाईँको तिनकुनेको घटनामा। तिनकुनेको घटनामा पहिलाचोटि टियर ग्यास खाएको मैले हो। त्यतिखेर केही पनि छैन त्यहाँ। म बागमतीको पुलबाट मोटरसाइकल साइडमा राखेर मेरो गोर्खाट लाएर किन लत्रिन र डाङ डङ त्यो ब्यारियरबाट म प्रवेशभित्र गरिसकेपछि यहाँ जनरल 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 भन्ने आवाज आउँछ। म 50 पाइला हिँड्न पाएको छैन, मेरो टाउकोबाट माथिबाट ड्याममा तपाईँको अगाडि खस्यो।
खसिसकेपछि तपाईँको अब त्यो पहिलाचोटि खाइयो, वास वास थिए आँखामा ऊ भनेपछि ढलियो, केही सेकेन्डपछि छादियो, अब केही देखिँदैन। मेरो साथमा दुईजना हुनुहुन्थ्यो, साइडमा लग्नुभयो, कताबाट पानी ल्याउनु, अब त्यो पीडा त कस्तो हुँदो रहेछ, मरिन्छ जस्तो लाग्यो, झलक्क सम्झियो पनि। त्यसपछि हान्न थालेको छ। हेर्नुहोस्, त्योभन्दा अगाडि तपाईँको टियर ग्यास हालेको छैन। त्यो एरियामा कसैको हातमा ढुङ्गा छैन, लाठी छैन, केही छैन, नेपाली झन्डा छ, हो जिन्दाबाद छ, मुर्दाबाद छ त्यहाँ। सेरे चोर, देश चोर, ओली केपी मुर्दाबाद, प्रचण्डे चोर, देश चोर पक्का थियो त्यहाँ। गणतन्त्र मुर्दाबाद थियो, किन त्यो सभा नै कामै त्यही थियो। राज संस्था प्रजातन्त्र जिन्दाबाद भनिएको थियो भन्दाखेरि हेर्नुहोस्, जब त्यहाँ दक्षिणपट्टिको घरहरूबाट टियर ग्यास हाल्न सुरु गरेको छ, ढुङ्गा हान्न सुरु गरिएको छ, बटङ टङ टङ, हेर्नुहोस् त्यो त कस्तो छ भन्दाखेरि हामीले लडाइँको मैदानमा त्यो हान्छौँ, एउटा स्मोक भन्ने हुन्छ हाम्रो बम, त्यो हानिएको बम जस्तो त्यहाँ पुरा तपाईँको सेतो धुवाले छोपिएको छ। म आँखा मिच्दै केही मिनटपछि म मञ्चमा पुगेँ। त्यहाँ मैले नवराज सुवेदीजी, डाक्टर जगमान गुरुङजी, त्यसपछि गएर राधेश्याम थापा हुनुहुन्छ 32 पुतली कताको उहाँ, त्यसपछि गएर यो रविन्द्र मिश्र धवल शमशेरदेखि उहाँहरूको हातमा केही पनि छैन। राष्ट्रिय गान बजिरहेको पक्कै हो, बटङ टङ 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 त्यही माथि छानाबाट आएको छ। हेर्नुहोस् त्यो म ट्विच मोटर 81 हानेको व्यक्ति हुँ, म कुनै सिभिलियन होइन। म यहाँ यो प्रहरीले गरेको भन्दा दसौँ गुणा बढी हतियार तालिम मैले गरेको छु। त्यही घाँस मैले पनि हानेको छु। कुन एङ्गलमा हान्नुपर्छ भन्ने कुरा यहाँ हुनुहुन्छ सशस्त्र प्रहरीका वरिष्ठ अधिकृत, उहाँले टेलिभिजनमा बोल्नु भइसकेको छ। हेर्नुहोस्, ती उमेर पाकेका जेठा मान्छेहरू त्यहीँ ढल्नु भएको छ। हेर्नुहोस्, त्यस्तो अपराध कसैले गर्नुहुन्छ? मेरो आँखा अगाडि देखाएको छु मैले। नवराजी ती ढल्नु भएको छ, जगमानजी ती सबै ती ढलिरहेको छ। हेर्नुहोस् त, बुटुङ टुङ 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 हानेका छन्। अब यतिखेर कसले गर्यो त यहाँ भारतमा आगो कसले लगायो? ए आतताई सरकार, मैले देखेको छु नि त। अनि यो गृहमन्त्री, यो आइजिपीहरू, यो प्रधानमन्त्री, हेर यिनीहरूको साथमा यिनीहरूका तिक्रेहरू मिसाइएका छन्। यसमा बन्दुके सङ्गठनका तपाईँहरू आइजिपी साहबहरू, अरू को को साहबहरू हुनुहुन्छ? फेरि दोहोऱ्याए के भन्नुहोस् I love KP बा, के भन्नुहोस् I love सेरेदा। तपाईँहरूले जुन हरकत देखाउनु भयो यो नितान्त त्यो पार्टीको लागि, नितान्त माओवादीको लागि, नितान्त तपाईँका राज संस्था र प्रजातन्त्र भन्ने समर्थक जनताको लागि मार्नको लागि जुन एउटा घटना घटाएर त्यो भारतमा आगो लाउने काम राज्य पक्षबाटै भएको हो। कसैले यिनीहरूले नबोलेर हुन्छ, तपाईँको हातको मोबाइलमा हेर्नुहोला। अहिले यिनीहरूले ढाँटेर यिनीहरूको तपाईँको यो आगोको कोइलालाई भुसले छोप्दाखेरि अहिले पुरा इन्टरनेसनलाई एउटा मैले त्यति मैले नमान्ने मित्र देश भए पनि अहिले भारतले अङ्ग्रेजीबाट यिनीहरूको यो आतताई काम पुरै प्रसारण गरिदिएको छ। माथिबाट तपाईँको त्यो टेरगास हानेको, मान्छेलाई गोली हानेको, मारेको हो। यहाँ त छोप्ला नि यहाँका केही पत्रिका, बाह्र भाइ पत्रिका हेर्नुहोस् त, यहाँ हत्तपत्त पत्रिकाले सबै राजावादीहरू आतताई भएर छापिदिन्छन् भोलिपल्ट। कारवाही पर्छ ज्ञानेन्द्र लिएर थुन्नु, कस्ता छन् त यहाँका प्रधान न्यायाधीश यहाँका हेर्नुहोस् पत्रकारहरू। अहिले त रवि लामिछानेलाई थुनेपछि बाह्र भाइ र तपाईँको केपी ओली एकतिर, काङ्ग्रेस एकतिर, अनि अरू अर्कोतिर, त्यो रवि लामिछाने एकजनालाई थुन्ने कारणले है, यो अरू केही पनि होइन भन्दाखेरि। अनि मानवाधिकारको नाममा एउटा यो पाटन ढोकाको के दीक्षित र त्यो एउटा टाटे पाटे एउटा छ नि त्यो प्रसाई भन्नेका टोलीले, बाघ जस्तो छ नि एउटा प्रसाई, ए राजावादी यस्ता त्यस्ता आतताई। मानवाधिकारको यो हुन्छ, यिनीहरूले विज्ञप्ति निकालेका छन्। यी के हुन्? मानवाधिकारमा मैले मास्टर गरेको छु। अनि यिनीहरूले इमोसनल्ली ज्ञानेन्द्र राजालाई अथवा राजावादीलाई आतङ्ककारी घोषणा यही हुन्छ। अहिले सुध्रिँदैछन् यिनीहरू। त्यही टाटेपाटेले पनि अहिले सुधारेर लेखेको मैले देखिरहेको छु। यिनीहरू लुकिरहेका छन्। अनि अहिले यी तपाईँका यी राज्यले तपाईँका संरक्षित केही पत्रिकाहरू आतङ्ककारी हुन्। पत्रिकाको धर्म हुन्छ, मर्म हुन्छ, यो जनताको लागि हो। यदि भ्रष्टाचारीको लागि, आतताईको लागि प्रयोग भएर सोझा जनतामाथि राजाको छाप लगाएर, प्रजातन्त्र के को छाप लगाएर मार्ने ठोक्ने कामप्रति जुन एउटा न्यायाधीश भएर ठिक भन्छन् भने यो आतङ्क हो यो। अब फेरि मैले दोहोऱ्याएँ, के त रुवान्डाको हुत्सी र टुटु हामी हौँ त? अब यो वंशनाशै गर्ने हो त अब यो देशमा? कम्युनिस्टका नामका एउटा ज्यानमारा, एउटा हत्यारा, यिनीहरूले अब तपाईँको यो अरूलाई, शान्तिप्रिय जनतालाई अब वंशनाशै गर्ने हुन् त? म आशा गर्छु नेपाली सेना, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी, तपाईँहरूको इतिहास छ। तपाईँभन्दा अगाडिका पूर्व आइजीहरूले के गरे यहाँ रेकर्ड राखे, त्यो हेर्नुहोस् एकचोटि। त्यो हलदार साहबले के गर्यो देश बचाउनको लागि पुलिसका, त्यो जमदार साहबले, त्यो डिएसपी साहबले के गर्यो देशको लागि, तपाईँले तुलना गर्नुहोस्। अहिलेका तपाईँका केही टपगन्ज टाउकेहरूले I love KP बा भनिरहेछन्, I love सेरे सेरे दागी सेरे बा भनिरहेछन्। हेर्नुहोस्, यस्ताका पछि लाग्नु। अर्को कुरा, नेपाली सेना, तपाईँहरू यो अतताईहरूको गोटी नबनिदिनु होला। यो राज्यको सेना हो, जनताको सेना हो। त्यो कारणले राष्ट्र प्रमुखले प्रधान सेनापतिलाई फुली लगाइदिन्छन्। त्यो कारणले तपाईँको सुप्रिम कमान्डर इन चिफ राष्ट्र प्रमुख हुन्छन् संसारमा, नेपालमा मात्रै होइन। यो माटोको लागि, यो माटो तपाईँको जमाउने, बढाउने, बचाउने यहाँका दमाई हुन्, कामी हुन्, छेत्री बाहुन सबै हुन्, तपाईँका सोझा जनता हुन्। यहाँ केही जन्मेका नयाँ तपाईँका आतङ्ककारीहरूले, जनमाराहरूले गरेको शासनमा जनतालाई मार्दाखेरि ताली नबजाइदिनु होला, रोकिदिनुहोस्, हामीलाई बचाइदिनुहोस्। गल्ती छ भने गल्ती भनिदिनुहोस्, छैन भने हामीलाई पनि न्याय दिनुहोस्। मैले तपाईँहरूलाई भनेको छु, नेपाली सेना पनौतीको ढुङ्गा हो। तपाईँहरू भैँचालो आउँदा पनि नहल्लिने, भैँचालो नजाने त्यो ढुङ्गा बनिदिनुहोस् नेपालीको आस्थाको लागि। यिनीहरूको पार्टी कार्यालयको रक्षक हुने सोझा जनतामाथि तपाईँहरूको यो परेड मार्च नगरियोस्। यो हाम्रो एउटा इतिहास हो, एउटा संस्कार संस्कृति हो। राजा वीरेन्द्रले पनि हजारौँ पुलिस मार्दा, जनता मार्दा पनि आफ्नै जनतामाथि पुलिस म चाहिँ आर्मी प्रयोग गर्दैन भनेर नगरेको तपाईँको नजिर छ। यहाँ शान्तिसँग बसेका तपाईँको जनतामाथि ढुङ्गा मुढा असुर ग्यास हान्नेहरूमाथि यो साथ दिनु कति सही थियो, कति गल्ती थियो, कमजोरी थियो। तपाईँहरूले मम भन्नुहोस्, यो देशमा केही शक्ति छ यहाँ, पशुपतिनाथ छन् यहाँ, गौतम बुद्ध छन् यहाँ, मुसलमानका पनि तपाईँको देवता छन् यहाँ। पक्कै पनि तपाईँप्रति हेरिरहेका छन् नेपाली सेना, हेरिदिनुहोस्। र अब मैले लामो समय लिनुभन्दा पनि मैले तपाईँहरूलाई 5-7 वटा कन्सर्न भनेको छु। भरतपुरको मेयरको तपाईँको चुनावको मतपत्र च्यात्न कसले जिताएको देखिको कुरा मैले गरेको छु। देशको प्रधानमन्त्रीले फलानु नै तपाईँको ज्यानमा र धनमा र भन्ने अधिकार कहाँबाट पाउँछ उसले? रविले लामिछानेले दुलो धोयो भने त्यही मान्छे होइन। अहिले किन यत्रो दुःख दिइरहेछन्? म रवि लामिछानेपट्टि केही पनि छैन। हेर्नु होला, यही ओली, यही प्रचण्डे, यही तपाईँको प्रचण्डे भन्ने यही सेरे देउबा, यिनीहरूको कारणले भविष्यमा रवि लामिछाने प्रधानमन्त्री बनाउँदैछन् यिनीहरूकै कारणले। हेर्नु होला। अब अन्तमा म भन्छु, कुलमान घिसिङजी, रवि लामिछानेजी, तपाईँको पनि एउटा शक्ति छ। मेयर बालेन शाहजी हो, उहाँले अहिले राजालाई पत्र काटेर एउटा ब्लन्डर गर्नुभयो, त्यसलाई मैले माइनस गर्दाखेरि अनि जस्तो सुकै होस्, मेरो लागि एउटा कमान्डर हो दुर्गा प्रसाई। यो राजाको तपाईँको मिटर ब्याजी र ब्याङ्कको तपाईँको अधिकतम ब्याज खाने र यो माडेहरूको भण्डाफोर गर्ने एउटा नायक हो त्यो। I damn care त्यो माओवादी थियो अथवा तपाईँको त्यो एमाले थियो, मलाई थाहा छैन, तर एउटा क्रान्तिको सम्भाग थियो। यिनीहरू मिल्नुपर्छ देशमा। हामी भनेको एउटा मोरल मोटिभेसन दिन सक्ने एउटा व्यक्तिहरू हौँ। र फेरि भने अब यो राज संस्था र प्रजातन्त्रवादीहरू तपाईँहरू एक होइदिनुहोस्, तपाईँहरू एक होइदिनुहोस्। विशेष गरेर लिङ्गदेनजी, तपाईँ कानुन त तपाईँको चुनाव लडेर जित्नु भएको अध्यक्ष हुनुहुन्छ राप्रपाको, कमल थापाजी, केशव विष्टजी, डाक्टर जगमान गुरुङजीलाई एउटा साथ दिनुहोस्, तपाईँहरू एक भइदिनुहोस्। होइन भने तपाईँहरूलाई यस्तै गरेर पछारेर लतारेर अब पछार्नै छ यो आतताई सरकारले। अब मैले यति भने र अन्तमा यो concern group on national issue CGNI ले जुन अर्गनाइज गर्यो, पूर्व सचिव डाक्टर द्वारिका ढुङ्गेलज्यूले जुन मलाई एउटा विश्वास गरेर बोलाउनु भयो र जुन मैले बनाइराख्ने मौका पाएँ, मैले गरिरहेको छु, भोलिपल्टदेखि मैले गरिरहेको छु। र फेरि दोहोऱ्याएँ, मलाई पढेर डाक्टर भएर तैँले के बोलेको, तेरो आवाज कस्तो रे, तेरो शब्द मेरो यस्तै हो। म जर्नल हुनलाई जन्मेको होइन, म तपाईँको डाक्टर हुन जन्मेको होइन। मेरा पुर्खाले सिकायो देशको माटो बचाउनलाई, तपाईँको बढाउनलाई। कुलमानजी मेरो सम्मानित हुनुहुन्छ। तपाईँको चाहिँ त्यो हाम्रो पुन्जी के पुन महावीर पुन्जी मेरो सम्मानित हुनुहुन्छ, मेरो महापुरुषहरू हुनुहुन्छ, उहाँलाई मेरो सम्मान छ, ढोक छ। तर यस्ता ज्यानमारा हत्याराहरूलाई के भन्ने हामीले, के तपाईँको सम्मान गर्ने यिनीलाई? त्यो भएको हुनाले छोडिदिनुहोस्। प्रेमसिंह बस्नेतले यस्तै भन्छ, म देशको जर्नल तपाईँको कुमुनी हालिदिनुहोस्, मेरा डाक्टर सक्टर हालिदिनुहोस्, यो देश बचाउनु परेको छ, यो देशलाई तपाईँको एक हुनु परेको छ, हतियारहरूबाट मुक्त गर्नु परेको छ, यो देशलाई कम्युनिजमबाट मुक्त गर्नुपर्छ, यो देशबाट कम्युनिस्टको हातबाट मुक्त गर्नै पर्छ। यी भ्रष्टहरू, एकतन्त्रीहरू, तपाईँको लेनिन माओ र तपाईँको उसको स्टालिनको फोटो झुन्ड्याएर नेपालको सम्पत्ति गुवाम गुवाम खाएर यी आउने चाहिँ यिनीहरूका परिवारहरूलाई यिनीहरूलाई अन्त गर्नै पर्छ। हामी एक हौँ। जय नेपाल।